नेपाली जनताको त्याग, सङ्घर्ष र बलिदान र जनमतद्वारा प्राप्त ऐतिहासिक नेपालको पहिलो संविधान सभाबाट प्राप्त आजको मितिभन्दा 9 वर्ष अगाडि जुन यो ऐतिहासिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक लोकतन्त्र संविधान जारी भएको दिन पारेर आज जुन प्राप्त र जुन निर्माण प्राप्त भएको छ, यो घोषणा भएको दिनलाई अवसर पारेर जुन आज संविधान दिवस मनाउँदैछौँ, त्यसको यस देश र स्वदेश र विदेशमा रहनुहुने हाम्रा कोशीवासी, कोशी प्रदेशवासी तथा सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा सम्पूर्णमा शान्ति समृद्धिको शुभकामनाको साथ राष्ट्रिय एकता, अखण्डता, सद्भाव र सहकार्यको शुभकामना दिन चाहन्छु। र यो संविधान अघि पूर्व वक्ता साथीहरूले धेरै नै व्याख्या गरिसकेको छ, म त्यसलाई केही पनि टिका टिप्पणी गर्न चाहन्न, त्यसलाई सहज स्वीकार्छु र उहाँहरूले भनेको कुराहरूलाई म आत्मसात गर्न चाहन्छु। र यसमा म केही एक दुईवटा कुरा राख्न चाहन्छु, किनभने धेरै नेपालको सातौँ संविधान हो, यहाँ व्याख्या भइसकेको छ। र पहिले सर, पूर्व वक्ता सरहरूले इन्डियाबाट तिनवटा विज्ञ ल्याएर बनाएको संविधान त्यो लागू हुन सकेन, तर यो जनताबाट निर्वाचित भएको संविधान सभाका सदस्यहरूबाट यो 90% भन्दा बढी दस्तखत, सहमति, सहकार्यबाट यो संविधान जारी भएको र यो संविधानलाई अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएको र यो संविधान यो मानेमा उत्कृष्ट छ कि यो संविधान परिवर्तनशील छ। यो अपरिवर्तनशील, यहाँ मित्र राष्ट्र भारतको संविधान अपरिवर्तनशील छ, तर नेपालको संविधान यो मानेमा उत्कृष्ट छ कि यो संविधान परिवर्तनशील छ। किनभने अहिलेसम्म यो 2072 3मा लागू भए पश्चात आजको मितिमा दुईचोटि यो संविधान संशोधन भइसकेको कुरा म अवगत गराउन चाहन्छु। र तेस्रोचोटि अहिले भर्खर नेपालका ठुला पार्टीहरू बीच देशमा केही कुराहरू जनताको आवाज जुन अघि यहाँ आइसकेको छ, ती कुराहरूलाई मध्यनजर गरेर केही कुराहरू त्यसमा परिमार्जन गर्नुपर्ने, केही संविधानमा केही कुराहरू संशोधन गर्नुपर्ने भएकोले त्यो चाहिँ अहिलेको वर्तमान गठबन्धन सरकार त्यसकै लागि तयार भएर यो संविधानमा केही संशोधन भएर यहाँ जुन यस देशका जनताका केही कुराहरूलाई त्यहाँ संशोधन भएर सम्बोधन हुने पनि कुरा म आजको संविधान दिवसको उपलक्ष्यमा म यहाँहरूलाई यो कुराहरू विश्वास गराउन चाहन्छु।